यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म विक्रम मल्ल ठकुरी सदाको जस्तै आज पनि एउटा भिडियो लिएर यहाँहरूको बिचमा उपस्थित भएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। आज मैले यो गौमुखी गाउँपालिका वार्ड नम्बर 3 रजवारामा अवस्थित यो वडा कार्यालय, हाम्रो केन्द्र वडा कार्यालयको यो माथि छतबाट मैले एउटा भिडियो दृश्य यहाँहरूलाई देखाउँदैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज मौसम दिनभरि पानी परेर अहिले मौसम खुलेको छ, बेलुका पख अत्यन्तै रमणीय यति बेला यो बर्खाको समयमा देखिने निकै रमणीय दृश्यहरू यहाँहरूको बिचमा देखाउँदैछु। पक्कै पनि भिडियोलाई यहाँहरूले मन पराउनुहुनेछ भन्दै आजको यो दृश्य यहाँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। कृपया हेरेर साथ दिनुहोला। यो वडा कार्यालयको हाम्रो यो झन्डा हो। यो पानी परेर अलि अहिले चाहिँ यो फरफराइरहेको छैन, हावा चलेको छैन। यो अहिले म माथि छतमा छु। यसरी वडा कार्यालय आउने मोटर बाटोको दृश्य यसरी देखाइरहेको छु। यो मोटर बाटो, यो वडा कार्यालयको यो कम्पाउन्डभित्रको सोलर। यसरी मौसम अहिले खुलेको छ। आज दिनभरि पानी परेर यो बेलुका पख यसरी देखिने कुहिरोहरू अत्यन्तै एउटा रमणीय दृश्य। यसरी हेर्नुहोस् त, ऊ अर्खा, यो पारी देखिने अर्खा हाम्रो चाहिँ साबिक अर्खा गाविस, हाल चाहिँ गौमुखी वार्ड नम्बर 1 यता, वार्ड नम्बर 2 यता। यसरी यो माथि देखिने यो टावर चाहिँ यो निर्माणाधीन अवस्थामा छ, अझै सुचारू भएको छैन। यो बासाको टावर भन्ने माथि यसरी अँध्यारो देखिरहेको छ त्यता मौसम। यसरी यो पारि हाम्रो खोलापारी दिही भन्ने यो गाउँ हो। यसरी माथि देखिने यो दुई बेनीको डाँडा, यस्तो छ डाँडा पाखाहरू, रमाइलो छ, अत्यन्तै रमणीय। आजकल चाहिँ जताकतै हरियाली, कुहिरो, हेर्न लायक दृश्य छ यहाँ। यसरी माथि तिखाचुली भन्ने हाम्रो यही हो, हामी यो तिखाचुली नाम निकै चर्चित छ। यसैको नामबाट हाम्रो तिखाचुली क्लब स्थापना भएको हो। यो कुहिरो लागेर यस्तो छ एकदम। यो पनि डी हो। यो पारिदेखि नै यो चाँचला, यसरी ठुलो बिस्ना, यता यो लाकुरी, यसरी माथि पोखरातिर यस्तो कुहिरो लागिरहेको छ। यो हाम्रो यो रजबाराको केन्द्र, यहीँ हाम्रो चाहिँ यहाँ बजार एरिया, यहाँ चाहिँ यो माथि मोटर बाटो बिचबाट छ। यसरी यो नयाँ, एकदमै नयाँ डिजाइनमा निर्माण भइरहेको हाम्रो चेतन राणाको घर, उहाँ चाहिँ व्यवसायी हुनुहुन्छ, युवा व्यवसायी। उहाँको निर्माणाधीन अवस्थामा अब अन्तिम अन्तिम चरणमा हुनुहुन्छ। यसरी यो माथिदेखि नै खरा माविको भवन यो हो भने यो हाम्रो विदेशमा हुनुहुन्छ परदेशी मायालु भाइ, उहाँको घर हो यो। यसरी चाहिँ यो माथि माध्यमिक खरा माध्यमिक विद्यालयको भवन यो माथिल्लो उमा चाहिँ यो देखि यो माथि हुँदै यो एरियाको हो। यसरी हाम्रो त स्वास्थ्य चौकी यता माथि पर्छ। यसरी चाहिँ हाम्रो अत्यन्तै एउटा चाहिँ रमणीय दृश्य सहितको भिडियो यहाँहरूलाई मैले देखाइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। लाइक, कमेन्ट, सेयर गर्न पनि मन लाग्यो भने नबिर्सिनुहोला भन्दै यो तिखाचुलीको भिडियो देखाउन चाहन्छु यहाँलाई तिखाचुलीको दृश्य सहित। सबैलाई हार्दिक धन्यवाद सहित भिडियोलाई अन्तिम गर्न चाहन्छु। अर्को भिडियो लिएर यहाँहरूको बिचमा पुनः आउने बाचा गर्दै आजलाई बाई बाई,